लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। आउनुहोस् सज्जनवृन्द, सबैजनाले आफ्नो मन र वाणीलाई परमात्माको श्री चरणमा लगाउँदै यो भट्किरहेको मनलाई यो परमात्माको कोमल चरण कमलमा पुर्याउँदै केही श्लोकहरूद्वारा स्तुति गरौँ। सबैजना आउनुहोस्, आफू बसेको आसनलाई सिधा बनाएर सबैलाई अनुरोध गर्न चाहे, जो अशक्त हुनुहुन्छ उहाँहरू कुर्सीमा बस्ने, बाँकी नभए कथा सुन्ने समयमा जमिनमा बसेर कथा सुन्नुपर्छ। सबैलाई अनुरोध गर्दै आउनुहोस्, प्रार्थना गरौँ। श्री परमात्मने नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। श्री प्राणनाथाय नमो नमः। श्री गुरु चरण कमलेभ्यो नमः। बंसी विभूषित करा नवनीरदावा पीताम्बरा दरुणबिम्बफला धरोष्टा पूर्णेन्दु सुन्दर मुखा दरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्रजे प्रसीदं नवनीत चौरं गोपाङ्गनाना चदकोलचौरम् अनेक जन्म जित पाप चौरं चौराग्रगण्यं सततं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्येयं सदा परिभवग्न मभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वन्दो सद्गुरु चरण कमल को करो सुप्रेम प्रणाम। अशुभ हरण मंगल करना श्री रेवचंद्र जिना। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। कृष्ण कन्हैया लाल को।
हेलो हेलो, बढाइदिनु हेलो, आवाज पनि बढाइदिनु। Hello hello hello. Govind Govind Gopal भज गोविन्द गोविन्द गोपाल भज
गोविन्द गोविन्द गोपाल
भज गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द
भज गोपाल
भज मुरली मनोहर नन्दलाला भज
भज मुरली मनोहर नन्दलाला
भज मुरली मनोहर नन्दलाला भज
भज मुरली मनोहर नन्दलाला
कृष्ण गोविन्द गोविन्द गोपाल कृष्ण गोविन्द
कृष्ण गोविन्द गोविन्द गोपाल
जय हो, ताली बजाउँदैछौँ। जय हो। भज मुरली मनोहर नन्दलाला भज
भज मुरली मनोहर नन्दलाला
भज मुरली मनोहर नन्दलाला भज
भज मुरली मनोहर नन्दलाला
कृष्ण गोविन्द गोविन्द गोपाल कृष्ण गोविन्द
कृष्ण गोविन्द गोविन्द गोपाल
राधे गोविन्द गोविन्द गोपाल राधे गोविन्द गोविन्द
राधे गोविन्द गोविन्द गोपाल
भज मुरली मनोहर नन्दलाला भज
भज मुरली मनोहर नन्दलाला
भज मुरली मनोहर नन्दलाला भज
भज मुरली मनोहर नन्दलाला
कृष्ण गोविन्द गोविन्द गोपाल कृष्ण गोविन्द
कृष्ण गोविन्द गोविन्द गोपाल
हे गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला गोविन्द गोविन्द गोपाला मुरली मनोहर हे गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला
गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला
हे गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला गोविन्द गोविन्द गोपाला
मुरली मनोहर नन्दलाला
ओ मुरली मनोहर नन्दलाला भज
मुरली मनोहर
राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द
गोपाल।
हे कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, ओ नन्दलाला हो गोपाल, ओ नन्दलाला हो गोपाल, ओ नन्दलाला हो गोपाला। कृष्ण कन्हैयालाल को
जय।
कृष्णाय वासुदेवाय प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। साक्षात् परब्रह्म परमात्मा नाद अक्षरातीत सद्घन चिदघन आनन्दघन उनी दीनदयालु कृपालु अक्षरातीत धामधनी श्री राज्य श्यामाजीको श्री विग्रह स्वरूप श्रीमद् तारतम सागर ब्रह्मवाणी तडिन्दित पीताम्बरधारी बालकृष्णलालको साक्षात वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराण हामी सबैलाई श्री ब्रह्मवाणीको रसपान गराउनुहुने नेपालकै केन्द्रीय धाम श्री नौतन धामदेखि पाल्नुहुने परम पूज्य बाबाजी स्वरूप श्री 108 अमृत राज्य महाराजज्यू, त्यस्तै यस कार्यक्रममा हाम्रो बीचमा श्रीकृष्ण प्रणामी सत्सङ्ग भवन भरतपुरबाट पाल्नुहुने श्रद्धेय श्री हरिहर आनन्द महाराजज्यू, श्री ब्रह्मवाणीको पाठ गर्नुहुने श्रद्धेय पण्डितज्यू, सङ्गीतकार मित्रहरू, त्यस्तै मञ्चस्थ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। श्रीमद् भागवतको यो प्रथम स्कन्धको पहिलो श्लोक सज्जनवृन्द, जन्मादस्य यतन्वयादितरतश्चार्थेषु विज्ञस्वराट। सर्वप्रथम त यो मङ्गलाचरण हिजो मैले केही भागवतको अर्थ गरेको थिएँ। श्रीमद् भागवतमा यहाँ सुखदेवजी महाराजले गुप्त रूपमा आफ्नो इष्ट राधाको उपासना गर्नुहुन्छ। सुखदेवजी महाराज श्रीमद् भागवतमा राधाको नाम कहीँ आउँदैन, तर पनि गुप्त रूपमा उहाँले आफ्नो इष्टको नाम लिनुभएको छ। राधालाई याद गर्दै मङ्गलाचरण गर्दै जीवनमा तीनचोटि मङ्गलाचरण, तीन बार मङ्गलाचरण हुन्छ। अनि यहाँ तीनचोटि मङ्गलाचरण गर्नुभएको छ। एकचोटि वेदव्यासजी महाराजले श्रीमद् भागवतमा, अर्कोचोटि सुखदेवजी महाराजले, अर्को सुतजी महाराजले। तीन ठाउँमा यहाँ मङ्गलाचरण छ, सुरुवातमा, बीचमा अनि अन्त्यमा। हाम्रो जीवनमा पनि तीनचोटि मङ्गलाचरण, तीन बार। बिहान उठ्ने बित्तिकै परमात्मालाई सम्झिने कि हामीले याद गर्ने कि हे प्रभु मेरो दिनभरिको कर्म सबै मङ्गल होस् भनेर मङ्गलाचरण गर्ने। त्यस्तै दिउँसोको समयमा पनि, मध्याह्नको समयमा पनि परमात्मालाई सम्झिने, हे प्रभु मेरो कर्म राम्रो होस्, मेरो गति राम्रो होस्, भगवानले मलाई मोक्ष प्रदान गर्नु, यो भावनाले दिउँसोको समयमा पनि मङ्गलाचरण गर्ने। अनि सुत्ने बेलामा सायंकालमा पनि परमात्मालाई सम्झिने, याद गर्ने कि हर्ष तुम्हारा मेरा दिल है, तुम आई करो आराम, सेज बिछाउँ रुच रुच के यही तुम्हारा विश्राम भन्दै परमात्मालाई याद गर्दै गर्दै मङ्गलाचरणको अर्थ हुन्छ मङ्गल आचरण। त जीवनको तीन अवस्था, बाल अवस्था अनि जवान अवस्था, त्यसपछि वृद्ध अवस्था। यो तीन अवस्थामा परमात्मालाई याद गर्ने, परमात्मालाई भक्ति गर्ने, यो सम्झिने, यसैलाई मङ्गलाचरण भनिएको छ। यहाँ श्रीमद् भागवतमा पनि यहाँ मङ्गलाचरण गर्दै वेदव्यासजी महाराज भन्नुहुन्छ, जन्मादस्य तन्वयादि तरतस्तार्थेषु विज्ञ स्वराट। त्यो स्वराट दिव्य ब्रह्म स्वयं प्रकाशले युक्त छ। त्यो ब्रह्म, त्यो ब्रह्मको सत्ता यति व्यापक छ, त्यो ब्रह्मले सृष्टि पनि आफै गर्छ, पालन पनि आफै गर्छ अनि आफैमा त्यो सृष्टिलाई लीन गर्ने काम गर्दछ। विश्वोत्पत्त्यादि हेतवे, विश्व उत्पत्ति आदिको हेतु कारण नै त्यो सोही ब्रह्म छ। त्यसैलाई यहाँनिर भन्नुभएको छ जन्मादस्य यतन्वयादि तरतस। त्यो स्वराट ब्रह्म प्रकाशमान छ स्वयं, अरू कसैलाई अरू कसैको सहायता छैन, चाहिँदैन उसलाई प्रकाश, उस आफैमा स्वयं ब्रह्म छ। अरूबाट उसलाई शक्तिको आवश्यकता पर्दैन, ऊ स्वयंमा सर्वशक्तिमान छ, स्वराट छ त्यो ब्रह्म। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति सूरया। त्यो ब्रह्मलाई जान्नको लागि ब्रह्माजी जस्तो सृष्टिकर्ता ब्रह्माजी पनि चकित हुनुभयो। भगवान श्री कृष्णको परीक्षा गर्नुभयो ब्रह्माले एक दिन। पछि दशम स्कन्धमा यसको वर्णन आउँछ। त्यो ब्रह्मको लीलालाई देखेर चार मुखवाला ब्रह्माजी पनि स्वयं मोहित हुनुभयो। आदि कवि स्वयं ब्रह्म पनि के हुनुभयो? मोहित हुनुभयो जसको सृष्टिलाई देखेर। ब्रजमा हेर्नुहुन्छ उति नै ग्वाला बाला सखाहरू त्यति नै छन्, माथि ब्रह्मलोकमा हेर्नुहुन्छ त्यति नै छन्, बराबर छ। चकित हुनुभयो परमात्माको सृष्टि देखेर। यस्ता आदि कवि भगवान ब्रह्मले पनि जान्न नसकेको यस्तो स्वयं ब्रह्म हुनुहुन्छ श्री कृष्ण। तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। यस्ता श्री कृष्ण स्वयं भगवान श्री कृष्णलाई के गर्छौँ हामीहरू सबै? धीमहि भनेको ध्यान गर्दछौँ। सत्य ब्रह्म भनेर अघि महाराजजीले भनिसक्नु भएको छ। यहाँ सत्य ब्रह्म भनेर भनिएको छ। यो श्लोकको अर्थ बहुत विद्वानहरूले आफआफ्नो अर्थ आफआफ्नो ढङ्गले अर्थ लगाएका छन्। हजुरहरू कहिले वृन्दावन धाम पुग्नुभयो भने त्यहाँनिर हजुरहरूले हेर्नुहोला, यो श्लोकको अर्थ 108 चोटि 108 अर्थ लगाएका छन् सत्यम परम धीमहीको। हेर्नुहोस्, देवी उपासकहरूले देवीलाई सत्यम परम धीमहि भने, भगवान शिवको उपासकहरूले भगवान शिवलाई सत्यम परम धीमहि भने, विष्णु उपासकहरूले सत्यम परम धीमहि भनेर विष्णुलाई भने। तर श्रीमद् भागवत जुन ग्रन्थ छ यो सम्पूर्ण कृष्णको वाङ्मय हो। तेनैं वाङ्मय मूर्ति प्रत्यक्षा वर्तते हरे सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। यो श्रीमद् भागवत स्वयं श्री कृष्ण नै हुनुहुन्छ यहाँभित्र। हेर्नुहोस्, तिरोधायम प्रविष्टोयम श्रीमद् भागवत आर्णव। यहाँ भगवान श्री कृष्ण स्वयं बस्नु भएको छ अनि यो दिव्य तारतम वाणीभित्र स्वयं श्री कृष्ण बोल्नु भएको छ। हेर्नुहोस्, अन्तर यो छ, भागवतमा श्री कृष्ण बस्नु भएको छ अनि तारतम वाणीमा श्री कृष्ण स्वयं बोल्नु भएको छ। यो अन्तर छ। हेर्नुहोस्, यो परमात्माको साक्षात वाङ्मय स्वरूप हो। त्यसकारणले सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्य श्रवण मात्रेन हरिश्चित्तम समाश्रयेत। त्यो परम हरि, त्यो परम कृष्ण हृदयमा आएर के गर्नुहुन्छ? बस्नुहुन्छ। यस्तो श्री कृष्ण हुनुहुन्छ यहाँ भन्दै हुनुहुन्छ। धर्मो प्रोजित कैतवत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयो नमूलनम। तीन तापलाई नाश गर्नेवाला, अध्यात्म अधिदैव अधिभूत यो तिनै तापलाई नाश गर्नेवाला यस्ता श्री कृष्ण हुनुहुन्छ। श्रीमद् भागवत महामुनिकृते किंवा परिरीश्वर सद्यो हृद्यो वरुध्यत्यत्र कृतिवे सुस्तोत्रो तत्क्षणात् भनिएको छ। यस्ता श्रीकृष्णको उपासना गर्नाले के हुन्छ रे? यहाँ वेदव्यासजी भन्नुहुन्छ तत्क्षण उसै क्षण त्यो कृष्ण आएर हृदयमा बन्धित हुनुहुन्छ। अब यहाँ तेस्रो श्लोकमा भन्नुहुन्छ निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका।
निगम कल्प तरोर गलितम फलम। निगम भनेको वेद, वेद रूपी कल्प वृक्षबाट परिपक्व भएर पाकेको फल के हो? यो श्रीमद् भागवत हो, यो फल हो। सुखमुखाद अमृतम द्रव संयुतम, अनि परिपक्व भएको फलमा सुखदेव रूपी परमहंस मुनिले के गर्नुभएको छ? यसमा रस सिंचित गर्नुभएको छ, रस भर्नु भएको छ। त्यो आफैमा परिपक्व फल थियो, त्यसमा पनि सुखदेव जस्तो परमहंसले यसलाई के गर्नुभयो? गाउनुभयो। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। यो वेदव्यासजी भन्नुहुन्छ पिबत भागवतम, यो भागवतलाई पिउनुहोस् भन्नुहुन्छ कृष्ण कन्हैयालालको। एकातिर भन्नुभयो फल हो, फललाई कहाँ पिइन्छ? जुस पो पिइन्छ त, फल पिइन्छ कहिल्यै? फल त खाने हो। हजुरको हातमा स्याउ छ भने स्याउलाई खाने हो, स्याउलाई पिउने भन्न मिल्छ? मिल्दैन। त यहाँ भन्नुहुन्छ पिबत भागवतम रसमालयम, भागवतलाई पिउनुहोस् भन्नुहुन्छ। कसरी पिउने यो भागवतलाई त भन्दाखेरि कर्णपुटद्वारा। यो भगवानले दिएका सुन्दरी दुई कानहरूद्वारा के गर्ने? त्यो परमात्माको वाणीलाई के गर्ने? पिउने। कृष्ण कन्हैयालालको जुन फल परिपक्व भएर पाकेको हुन्छ त्यसको रस अति मिठो हुन्छ, हेर्नुहोस्, अति आनन्द आउँछ। यो भागवत स्वयं आफैमा परिपूर्ण छ। यहाँ भन्नुहुन्छ पिबत भागवतम रसमालयम, यो भागवतलाई पिउनुहोस् रे कहिलेसम्म? आलयम भनेको मोक्ष पर्यन्त, जबसम्म तपाईँलाई मृत्युले वरण गर्दैन तबसम्म पिउनुहोस्, सधैँ पिउनुहोस्, सधैँ पिउनुहोस्, सधैँ सुन्नुहोस्। यो परमात्माको वाणी यस्तो छ, जति पिएर पनि अगाइँदैन, जति खायो त्यति खाउँ खाउँ लाग्छ, जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्छ, यस्तो छ यो। हेर्नुहोस्, जति खायो उति मिठो, जति पियो उति गुलियो, जति खायो उति मिठो, जति पियो उति गुलियो, जति खायो उति मिठो, जति पियो उति गुलियो। हो भागवतको महिमा अपार, हो भागवतको महिमा अपार। ताली बजाउँदै, जति खायो उति मिठो, जति पियो उति गुलियो, जति खायो
उति मिठो, जति पियो उति गुलियो।
हो भागवतको महिमा अपार,
हो भागवतको महिमा अपार।
ताली बजाउँदै जय हो श्री राधे। जय हो, ताली बजाउँदै श्री राधे। सुखदेव परीक्षित संवादको सार, सुखदेव परीक्षित संवादको सार, प्रभु हामीलाई दया